समक्ष जानुहुन्छ।
राजु खरसाङ विधानसभा हाम्रा भाजपा प्रार्थी भाइ सोनम लामाले नामाङ्कन दर्ता गरे। जितप्रति हामी एकदमै आशावादी छौँ, किनभने सम्पूर्ण पहाडको जनताले यति कुरा त बुझिसक्यो, पश्चिम बङ्गालमा सत्ता परिवर्तन हुँदैछ र सत्ता परिवर्तन हुनु भनेको अबको दिन चाहिँ जनताको आङमा, आम जनताको आङमा, गरिब निमुखा जनताको आङमा न्यानो घाम लाग्नु हो भनेर जनताले बुझिसकेका छन्। अहिलेसम्मको परिवेशलाई हेर्दा, सत्ता व्यवस्थालाई हेर्दा जुन लथालिङ्गै परेको अवस्था व्यवस्था छ, न नगरपालिका सुचारू रूपले सञ्चालन भएको छ, न जीटीए सुचारू रूपले सञ्चालन भएको छ, न पञ्चायती व्यवस्था नै सुचारू रूपले सञ्चालन भइरहेको छ। जहाँ हेर्नुहोस् त्यहीँ तपाईँले करप्सन बाहेक, भ्रष्टाचार बाहेक केही देखेको छैनौँ। र जनताले बुझिसक्यो नि त। अब जनता त वाक्कै दिक्कै भइसक्यो यिनीहरूसँग, होइन? हावामा विकासको कुरा गर्छ तर विकास त हामीले देख्दैनौँ, कहीँ पनि गरेको त छैन। विकास भयो, एक दुईजनाको विकास भयो, एक दुईजना ठेकेदारहरू करोडपति भयो होला, छेउछाउको, जीटीए चिफको छेउछाउको, रुदेन सादा लेप्चाको छेउछाउकोहरू करोडपति बने होला नि, तर जनताले चाहिँ भएको कुरा पनि गुमाउनु परेको छ, होइन? अझै भन्न पर्दाखेरि पहाडको जुन सरकारी जुन प्रपर्टीहरू थियो जम्मै लिजमा दिने कुराहरू है, अरे हर जग्गा धन्दा कमिसन यो मात्रै लागि परेको छ। यसले गर्दाखेरि योपालि हेर्नुहोस् जनताले मन बनाइसकेको छ। यिनीहरूले जति नै जे नै प्रोपागान्डा गरे पनि, जति नै भ्रम फैलाए पनि जनताले ल्याउने भनेको भारतीय जनता पार्टीको उम्मेदवारलाई नै जिताएर विधायकको रूपमा पठाउनेछन् भन्ने कुरामा हामी त एकदमै विश्वस्त छौँ। परिवर्तन हुन पर्यो, किनभने 50 वर्षको अन्तरालमा योपालि यस्तो शुभ संयोग बनिँदैछ। पश्चिम बङ्गालमा सत्ता परिवर्तन हुँदैछ, केन्द्रमा पनि भाजपा छ, जसले जुन सरकारले गरिब निमुखाको उत्थानको निम्ति, गरिब निमुखाको विभिन्न प्रकारको योजनाहरू चलाउने गर्दछन् है। र केन्द्रमा पनि भाजपा र राज्यमा पनि भाजपा, राज्यमा पनि भाजपा आइसकेपछि जनताहरूको जुन जुन काटिएको हक र अधिकारहरू छ, अब जस्तो प्रधानमन्त्री आवास योजनाहरू काटिएको छ यहाँ, होइन, करप्सनको कारण। यहाँ तपाईँको यो आयुष्मान कार्डहरू बनिँदैन, जसले गर्दा एउटा गरिब दुखीले 5 लाख रुपियाँसम्मको एउटा सहयोग पाउने थियो बिमारी अवस्थामा, बिमार रामार हुँदाखेरि, त्यो जम्मै विषयवस्तुहरू जनताले पाउनेछन्, होइन। त्यसले गर्दाखेरि जनता पनि चाहन्छन् अब के अरे परिवर्तन गरौँ। दार्जिलिङले त 2009 देखि नै परिवर्तनको लागि कम्मर कसेको हो र कमललाई कमल फुल्याउँदै आएको हो। तर यसपालि पहाडले सुरु गरेको जुन अभियान छ है, सत्ता परिवर्तनको, व्यवस्था परिवर्तनको, यसपालि सम्पूर्ण बङ्गाल नै लागि परेको छ र यसमा सबैभन्दा ठुलो श्रेय पहाडवासीलाई नै जान्छ भन्ने मलाई लाग्छ। यो जस्तो तथ्यहीन आधारहीन कुरा गरेर उनीहरूले के गर्न खोजेको नि हामीलाई थाहा छैन। तर जहाँसम्म अब मेरो आफ्नै कान्छी बहिनीको पनि काटिएको छ, होइन, हाम्रो कतिजना हाम्रो नेतृत्वहरूको पनि काटिएको छ, बिजनबारी हाम्रो मण्डल अध्यक्षको स्वयं लोग्ने स्वास्नी दुईजनाकै काटिएको छ। यदि भाजपाले काटेको भए भाजपाको चाहिँ नकाटिनु पर्ने हो नि त, मेरो आफ्नै बहिनीको नकाटिनु पर्ने हो नि त। तर यिनीहरू म त्यही कारण यिनीहरूलाई बेवकुफ भन्छु नि, लठुवा भनेको मैले त्यसै होइन नि। र एउटा प्रक्रिया छ नि, एसआइआर त अघिको दिनमा पनि लागेको थियो, योसँग 7-8 चोटि भइसक्यो। अब पछिको दिनमा 10 वर्ष, 15 वर्ष, 20 वर्ष बादमा भाजपाको सत्ता रहे पनि नरहे पनि एसआइआर त लाग्छ हो नि, लाग्ने हो नि, त्यति बेला पनि लाग्छ नि। अब यहाँ भाजपाको रोल कहाँ देख्यो त अन्त? यो त एकदमै तथ्यहीन, मान्छेलाई भ्रमित बनाएर हावामा जनतालाई अब जसको केही भएको छैन उनीहरूलाई थुपारेर उनीहरूको जुन कालो करतुत थियो, उनीहरूले गरेको जुन भ्रष्टाचार थियो, होइन, जनतालाई लुटेको, पहाडलाई लुटेको जुन अवस्था व्यवस्था थियो, त्यसलाई ढाकछोप गर्न पनि यिनीहरूले एसआरलाई मुद्दा बनाएर तमासा मात्रै गरेको नि, त्योभन्दा बाहेक केही पनि छैन। होइन, उनीहरूले जानेको त्यतिकै हो, त्यति मात्रै हो नि। विपक्षी विरोधीहरूलाई कुट्नु, खेदौरी लाउनु, कालो झन्डा देखाउनु, राम्रो कर्म गरेको कहाँ छ त यिनीहरूले अहिलेसम्म? राम्रो कामै छैन। एउटा पहाडको जनताको विकासको निम्ति, पहाडको विकासको निम्ति, गरिब निमुखा कमानेहरूको विकासको निम्ति के गरेका छन्? केही पनि गरेका छैनन्। यिनीहरूले जानेको मान्छे कुट्नु, धम्काउनु, देख्छौँ त हामी यिनीहरूको भाषा शैलीहरू, भाषण गर्दाखेरि देख्छौँ त यिनीहरूले जानेको यति नै हुन्, योभन्दा ठुलो भिजन केही पनि छैन। उनीहरूले जानेको मान्छेलाई हप्काएर हुन्छ, धम्काएर हुन्छ, के गरेर हुन्छ, सत्तामा बसिरहनुपर्छ र सत्ताको मलाई खाइरहनुपर्छ भन्ने मात्रै हो। तर यसपालि जनताले कम्मर कसिसकेको छ, यिनीहरूलाई सत्याचुत गर्छै गर्छ। र जस्तो बङ्गालमा सत्ता परिवर्तन हुन्छ त्यति बेला चाहिँ जीटीए कहाँ जान्छ, जीटीएका सभासद, जीटीए चिफ, जीटीएका ठेकेदारहरू कहाँ जान्छन्, उनीहरू आजदेखि सोच्दै गरौँ बरु।